यतिखेर हामी आन्दोलन भइरहेको स्थलमा उपस्थित छौँ। यतिखेर प्रहरीले आन्दोलनकारीहरूलाई लाठीचार्ज गरिरहेको छ भने असुर ग्यासहरू प्रहार गरिरहेको छ। आन्दोलनकारीहरूको टोली भगाउनको लागि र भिड तितरबितर गर्नको लागि यतिखेर असुर ग्यास फालिरहेको छ। दौडधुप भइरहेको छ, सबैजना भाग्दैछन्, असुर ग्यास फैलिरहेको छ, मान्छेहरूको भाव भइरहेको छ, असुर ग्यासको धुवाँ वरिपरि छरिएको छ। प्रहरीले केही आन्दोलनकारीहरूलाई तितरबितर गर्न सफल भएको छ भने संसद भवनभित्र युवाहरू प्रहरीलाई नै पछाडि पार्दै उनीहरू अगाडि बढिरहेका छन्। संसद भवनभित्र गएको हामी देख्न सक्छौँ। यतिखेर एम्बुलेन्सहरू बिरामीलाई उक्त आन्दोलनमा घाइते भएका घाइतेहरूलाई लिएर उपचारका लागि दौडिरहेको छ। मानिसहरूलाई आवतजावत गर्न पनि एकदमै कठिन भइरहेको छ। उनीहरूलाई आवजावत गर्नका लागि, श्वास प्रश्वासको लागि र यतिखेर सुरक्षाकर्मीहरूले आफ्नो एरिया कब्जा गरेर बसिरहेका छन्। यतिखेर भिड तितरबितर भइसकेको छ, आन्दोलनकारीहरू पछाडि हटिसकेका छन्। यो हो संसद भवनबाट पूर्वतिर अर्थात् नयाँ बानेश्वरको पिपल बोर्डभित्रबाट यो थापा गाउँको बाटो हो। यहाँ ढुङ्गा प्रहार पनि गरेका थिए आन्दोलनकारीले सुरक्षाकर्मीहरूमाथि र सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरिरहेका थिए। यतिखेर युवाहरूको भागाभाग भइरहेको छ। अश्रु ग्यास प्रहार गरिसकेको छ सुरक्षाकर्मीको टोलीले। सुरक्षाकर्मीको टोलीले युवाहरूलाई पछाडि लखेट्दैछ। केही पछाडि आइपुगेका छन् जेन्जीका युवाहरू। सुरक्षाकर्मी आन्दोलनकारीहरूलाई पछाडि धकेल्दै अगाडि बढ्न सफल भइरहेको छ भने युवाहरू पछाडि आइरहेका छन्। फेरि असुर ग्यास प्रहार भयो, असुर ग्यास हानिरहेको छ प्रहरीले, भागाभाग भयो। यतिखेर सबैजना तितरबितर भइरहेका छन्, कता भाग्ने भन्ने भइरहेको छ। यतिखेर हामी पनि दौडिरहेका छौँ। सबैजनाको भागाभाग भइरहेको छ। यतिखेर सबैजना दौडिरहेका छन्। पछाडिबाट सुरक्षाकर्मीहरूले असुर ग्यास प्रहार गरिरहेका छन्। एम्बुलेन्सहरू पनि दौडिरहेका छन्। आन्दोलनको क्रममा घाइते भएका घाइतेहरूलाई लिएर हामी अहिले बानेश्वरको थापा गाउँमा छौँ। असुर ग्यास दाजुको खुट्टामै लागेछ, उहाँ देखाउँदै हुनुहुन्छ। गोली भनेर तर्सुम गोली भन्नुभएको थियो होला, तर असुर ग्यास उहाँको खुट्टामा लागेको रहेछ। असुर ग्यास एकदमै नजिकै सुरक्षाकर्मीले प्रहार गर्यो। अहिलेको जेन्जीको यो।